नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामी तपाईहरूलाई केही समय अगाडि चर्चामा आएको विषय नेपालीहरूलाई जापान कामदार भिसा खुलेको सम्बन्धी एकदमै चर्चामा थियो, तर केही दिन यता यो विषय सेलाएको छ। के जापानले नेपालीलाई कामदार भिसामा लाने नै हो त? कि यो कुरा सुन्नमा मात्र आएको हो र अहिले के भइरहेको छ भनेर विभिन्न साथीहरूले हामीलाई सोध्नु भएको छ। सोही विषयमा आज हामी तपाईहरूलाई केही अपडेट गराउन चाहन्छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनमा क्लिक गरिदिनुहोला, जसका कारण हरेक जानकारीमूलक भिडियोहरू तपाईमाझ सजिलै पुग्नेछन्। आउनुहोस् साथीहरू, आजको विषयवस्तु सुरु गरौँ। जापान सरकारले केही समय अगाडि गरेको अनुसन्धानमा जापानलाई अबका 5 वर्षभित्र अनुमानित 3,45,000को सङ्ख्यामा जापानी कामदार बाहेक थप कामदार चाहिने भएकाले उक्त कोटा परिपूर्ति गर्न जापान सरकारले 7 देशहरूलाई छानेको थियो। त्यसमा नेपाल थिएन, तर नेपाल सरकारकै पहलमा केही समयपछि जापानले दुईवटा देशको नाम थप्यो, जसभित्र नेपाल पनि पर्यो। त्यसपछि यो विषय नेपालमा एकदमै चर्चाको विषय बन्यो। त्यसै बेला नेपाल सरकारका सम्बन्धित व्यक्तिहरूले छिटै नै यो वर्ष नेपालबाट जापानले लैजाने कामदारको कोटा तोकिने र नेपाली कामदारहरूलाई विभिन्न 14 क्षेत्रमा लाने कुरा भयो। तर अहिले भने नेपाल सरकार अथवा जापान सरकारबाट कुनै पनि आधिकारिक नोटिस आएको छैन। त्यही भएर साथीहरू, हामीले यस विषयमा सम्बन्धित व्यक्तिहरूसँग बुझेका थियौँ। उहाँहरूको अनुसार यदि तपाईँ जापान कामदार भिसामा जान चाहनुहुन्छ भने ढुक्क हुनुहोस्, नेपालीहरू कामदार भिसामा जापान जान पाउनेछन्। तर नेपालबाट यो वर्ष जम्मा कतिजनाले कुन कुन क्षेत्रमा र कुन मितिमा भाषा परीक्षा हुने भनेर तोकिएको छैन। छिट्टै नै यस विषयमा सूचना प्रकाशित हुनेछ भनेर उहाँहरूले भन्नुभयो। यो कुराबाट के स्पष्ट हुन्छ भने साथीहरू, नेपालीका लागि जापान कामदार भिसा खुलेकै हो, तर सुरुको वर्ष भएको हुनाले केही समय तलमाथि हुन सक्छ। साथीहरू, तपाई पनि नेपालमा रहेको जापानिज एम्बेसीमा गएर यसको बारेमा अझ धेरै बुझ्न सक्नुहुन्छ। आशा गर्छौँ तपाईहरूलाई यो भिडियो जानकारीमूलक भयो होला। अझै आउने विभिन्न भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोला भन्दै यस भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद, शुभ दिन।